जाँते चाहिँ यस्तो बन्दै यहाँ चाहिँ देख्न सक्नुहुन्छ जाँते।
अनि यहाँ चाहिँ राष्ट्रिय विभूति देख्न सक्नुहुन्छ। अनि यो घर चाहिँ मलाई युनिक लाग्यो।
अनि यो चाहिँ श्री किरातेश्वर मन्दिर जाने।
हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आजको भिडियो चाहिँ म कहाँ जाँदैछु भनेर थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला।
दामी लाग्यो हैन यो बाटोहरू चाहिँ मलाई चाहिँ। यो पहाडी भेगमा रहेको बस्तीहरू हो। अनि यहाँ बिच बिचमा चाहिँ यसरी यहाँ चाहिँ भगवान बुद्ध राख्नु भएको रहेछ, बुद्ध चोक रहेछ यो चाहिँ। हैन, अनि यता चाहिँ बस्तीहरू पनि धेरै राम्रो रहेछ, गाउँहरू पनि। यहाँ चाहिँ किन यस्तो लाउनु भएको रहेछ त्यो चाहिँ थाहा भएन मलाई पनि। म परको मन्दिर चाहिँ कहाँको बाटो, कुन बाटो जाने रहेछ? अनि अगाडि चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। चाहिँ राष्ट्रिय अगाडि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ अनि आज चाहिँ यता चाहिँ धेरै चिसो क्या, चिसो पनि अति नै। अब यता चिसो पनि धेरै अहिले नै चिसो रहेछ। यहाँ चाहिँ अब चाहिँ पहाडी भेगतिर छिरिसकेको छु होइन। उहाँ माथि देख्दै गरेको मन्दिरतिर। यहाँ चाहिँ मूर्तिहरू बनाउनु हुँदो रहेछ ढुङ्गा काटेर। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ दामी रहेछ। यतातिर चाहिँ जाँते बजार नै, यहाँ चाहिँ यो चाहिँ जाँते बजार रहेछ। यहाँ चाहिँ स्कुलसम्म मात्रै जाने रहेछ। जाँते बजार पनि दामी रहेछ।
फेरि अन्त्यमा त खोलै आइपुग्यो त। माथि चाहिँ भ्यू टावर रहेछ होइन, तर बाटो चाहिँ कहाँ को जान्छ त्यो चाहिँ थाहा भएन। भ्यू टावर जाने बाटो त मुनिदेखि नै जाँदो रहेछ क्या। अनि अगाडि देख्न सक्नुहुन्छ भ्युजहरू चाहिँ दामी। होइन, अब त्यो भ्यू माथि होइन, अब चाहिँ त्यो भ्यू टावरमा चाहिँ जाँदैछु म चाहिँ। अब तान्छ तान्दैन, I hope तान्छ कि। जहाँसम्म तान्छ त्यहाँसम्म चाहिँ जानेछु। त्यसपछि चाहिँ ओ my God, बाटो चाहिँ बब्बाले हो क्या साथीहरू। ओ अनि यहाँदेखि देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ। Oh my God. Oh my God.
डर के आगे जीत है भनेर म चाहिँ यहाँदेखिको होइन, यहाँ म चाहिँ भ्यू टावरमाथि चढ्दैछु। अब चाहिँ के कस्तो रहेछ भनेर होइन। अब यता माथि माथिसम्म पनि बाटोहरू चाहिँ आएर घरहरू बनेको रहेछ होइन।
अनि यहाँदेखि चाहिँ उता चाहिँ जाँदैन नि त, भ्यू टावर चाहिँ भर्खर बन्दै रहेछ। अब त्यहाँको चाहिँ के छ होइन, टिकट सिकट लिने ओर्ने हो या होइन त्यो त मलाई पनि थाहा छैन, म पनि भर्खरै पहिलोचोटि जाँदैछु होइन। यहाँ चाहिँ भर्खर भर्खरै बन्दै रहेछ। अनि यता देख्न सक्नुहुन्छ भ्युजहरू चाहिँ। आज चाहिँ दिन चाहिँ मजाले नखुलेको कारणले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, मुनि चाहिँ बस्तीहरू। अनि यता चाहिँ पहाडहरू देख्न सक्नुहुन्छ होइन। त्यो मुनि देख्दै हुनुहुन्छ नि तपाईँहरूले, त्यो मुनिदेखिको देखि चाहिँ मैले साइन बाइकमा आएको होइन। साइनमा पनि दामी तान हुँदो रहेछ। यो बाटो हुँदै हुँदै म चाहिँ आएको यहाँ। अनि यता पनि देख्न सक्नुहुन्छ भ्युजहरू चाहिँ होइन। अनि यो चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ भ्यू टावर हो सबभन्दा त्यो मुनि। यहाँदेखि चाहिँ दामी। अनि त्यहाँ झोर्ने पुल छ। अनि यता पनि देख्न सक्नुहुन्छ सब पहाडहरू होइन। यता पनि पहाडहरू रहेछ। यहाँ चाहिँ धेरै धेरै नै यहाँदेखि हेर्दा चाहिँ सब दामी देखिँदो रहेछ। टाढो टाढोसम्म चाहिँ आज चाहिँ दिन धुम्म भएको कारणले चाहिँ त्यस्तो राम्रो देखेको छैन, नभए चाहिँ दामी हुने रहेछ। अरू कुनै दिन आउनेछु फेरि यता। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। अनि यता पनि देख्न सक्नुहुन्छ पहाडहरू चाहिँ यता दामी रहेछ। अब चाहिँ म यस यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, घर भर्खर भर्खरै बनाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ होइन तपाईँहरूले। म चाहिँ अब ऊ त्यो मुनि उहाँको त्यो मुनिको त्यो बाटो निस्किनु पर्ने हो त्यहाँ होइन। अहिले दिन त्यस्तो खासै नखुलेको कारणले राम्रो त देखेको छैन होला, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ भर्खरै बन्दै रहेछ हो यो चाहिँ। तर मलाई चाहिँ दामी लाग्यो यो खालको होटल होला सायद होइन। अनि यता चाहिँ सब कोदो रोप्नु हुँदो रहेछ, कोदोहरू। अनि यहाँ मुनि चाहिँ देख्न सक्नुहुन्छ घरहरू। मुनि चाहिँ देख्न सक्नुहुन्छ घरहरू होइन, सबैतिर। यहाँ चाहिँ यसरी बस्नुभएको रहेछ होइन। अब म चाहिँ यहाँदेखि फर्किनु पर्ने हुन्छ होइन। यो बाटो चाहिँ बहुत डेन्जर छ। योभन्दा पनि यता चाहिँ झन् बहुत। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, एकचोटि पुगेर आइहाल्नु पर्यो। होइन। यहाँ चाहिँ एउटा देख्दै गर्नुभएको चाहिँ एउटा मन्दिर रहेछ यहाँ माथि चाहिँ। अनि यता म मन्दिर चाहिँ जाँदिनँ आज, अरू कुनै दिन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन, श्री किरातेश्वरी शिवालय मन्दिर पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई लिटाङ नगरपालिका वडा नम्बर चुली डाँडा जाते बजार। यहाँ चाहिँ यस्तो रहेछ होइन। यहाँ चाहिँ मन्दिर रहेछ माथि चाहिँ होइन। अनि यहाँ चाहिँ म चाहिँ माथि जाँदैछु, तपाईँहरू पनि एकचोटि भिजिट गर्न चाहिँ नबिर्सिनु होला भन्दै होइन। उहाँ माथि चाहिँ मन्दिर रहेको छ। मलाई चाहिँ दामी लाग्यो होइन, सिँढीहरूमा रङ्गी बिरङ्गी कलर लगाइदिएर। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेको छ। अब म चाहिँ मन्दिर पुग्नै आँटेको छु होइन। अब चाहिँ म मन्दिर पुगिसकेको छु। अब यहाँदेखि उता चाहिँ म जाँदिनँ। अनि यता चाहिँ स्कुल रहेछ।
यहाँदेखि यो चाहिँ जाँते बजार। अब चाहिँ यहाँदेखि घर फर्किसकेको छु जाँते बजारदेखि। अनि यहाँ चाहिँ टमाटर खेतीहरू लाउनु भएको रहेछ। अब चाहिँ म यहाँदेखिको आज चाहिँ यति चिसो हावा चलिरहेको छ नि, अनि मौसम पनि धुम्म धुम्म भइरहेको छ, अनि त्यो भएर चाहिँ स्पष्टसँगले देखिएको छैन होइन। आज चाहिँ अब अरू कुनै दिन आएर सबै देखाउने नै छु दिन खुलेको बेलामा चाहिँ। अनि यतातिर चाहिँ सबै यसरी नै उयोहरू लाउने गर्नुहुन्छ होइन, सब्जीहरूको। यो चाहिँ बुद्ध चोक, यो चाहिँ बुद्ध चोक रहेको छ होइन यहाँ। यहाँ चाहिँ यसरी सबै यसरी नै तरकारी खेतीहरू लगाइन्छ। यतातिर चाहिँ भने यहाँदेखि देख्न सक्नुहुन्छ तल चाहिँ घर, पर पर चाहिँ घर रहेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिँढी। यहाँ अब म चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ म घरतिर। यो चाहिँ जाँतेमा रहेको त्यो मन्दिर हो। यहाँ चाहिँ धन्यवाद भनेर बोर्ड लेख्नु भएको छ। हजुर, के भन्नुहुन्छ? होइन बुवा, होइन, ए होइन होइन। यो बाटो कहाँ जान्छ? यो बाटो कहाँ जान्छ? ए यो बाटो चाहिँ झिरझिरे कि मिरमिरेतिर जान्छ अरे। अनि यता दामी देख्न सक्नुहुन्छ होइन भ्युजहरू चाहिँ, मलाई चाहिँ दामी लाग्यो। अब चाहिँ मेरो बाइकले चाहिँ यहाँदेखि चाहिँ तान्छ जस्तो लाग्नु छोड्यो होइन। अब यहाँदेखि चाहिँ म फर्किन्छु। अरू कुनै दिन चाहिँ आएर म पुरा चढ्ने छु। अनि यता पनि भ्युजहरू देख्न सक्नुहुन्छ होइन। अनि यता यता सबतिर देख्न सक्नुहुनेछ। होइन, साइन बाइकमा पनि दामी तान हुँदो रहेछ। यता पनि देख्न सक्नुहुन्छ भ्यू चाहिँ पारिपट्टिको। यो चाहिँ बुवाहरू तास खेल्दै हुनुहुँदो रहेछ होइन। अब म चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। ओह्रालो झार्दाखेरि सधैँ जहिले पनि ओह्रालो झार्दाखेरि जहिले पनि हामीले गियरमा नै झार्नुपर्ने हुन्छ होइन। नभए कुनै कोही कोहीले त न्युट्रलमा झार्छ नि त, अनि न्युट्रलमा झार्दाखेरि चाहिँ के हुन्छ भने यत्रो ओह्रालोमा आफै गुड्किरहेको हुन्छ। झन् न्युट्रलमा झार्दाखेरि त गुन्नु नुनु रे झर्ने भयो नि त। अनि त्यो भएर चाहिँ गियरमा नै झार्नुपर्ने हुन्छ झार्दाखेरि चाहिँ। यता चाहिँ भ्युजहरू चाहिँ देख्न सक्नुहुन्छ। म चाहिँ यो बाटो आएको थिएँ, त्यसैले मलाई चाहिँ यो पहाडी भेगहरू धेरै दामी लाग्यो होइन। ल हेर्नु त भ्युजहरू पहाडी भेगहरूको। तर बाटो चाहिँ डेन्जर छ क्या, यहाँ चाहिँ देख्न सक्नुहुन्छ बस्तीहरू। अनि यता चाहिँ देख्न सक्नुहुन्छ भ्युजहरू होइन। अनि यता चाहिँ घर बस्तीहरू।
यता चाहिँ डाँडा डाँडाहरू अनि पहाडी भेगहरू रहेछ यतातिर चाहिँ होइन। तर दामी लाग्यो मलाई चाहिँ। अनि यहाँ चाहिँ स्कुल रहेछ एउटा। यसरी यो यहाँ चाहिँ कोदोहरू सुकाउनु भएको रहेछ। अनि यता चाहिँ पहाड रहेछ उता चाहिँ। उता चाहिँ देख्न सक्नुहुन्छ बस्तीहरू। होइन, यता चाहिँ देख्न सक्नुहुन्छ